साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु मलाई यहाँ बोलाउनु भएकोमा। अनि हाम्रो वाद्यवादक साथीहरूसँग म एउटा छोटो गीत गाउनेवाला छु, स्वीकार्नुहोला। तयार गर्दै हुनुहुन्छ? तयार गर्दा गर्दै म आफ्नो बारेमा अलिकति अरू जानकारी पनि दिउँला। म युनिभर्सिटी अफ हवाईमा प्रोफेसर हुँ, तर त्यहाँसम्म पुग्नको यात्रा लामो थियो। अनि मलाई यो यात्रामा साथ दिनुभएका लोकदोहोरी प्रतिष्ठानको साथीहरूको ठुलो ठुलो हात छ, त्यसको सहयोगको लागि पनि फेरि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न होला, म 20 वर्ष अगाडि विद्यार्थी भएर आउँदाखेरि अलिकति पनि नेपाली नआउँदा बाँसुरी सिक्न गएँ। बाँसुरी सिक्दा सिक्दा साथीहरू पनि बनाएँ। अनि पछि केही वर्ष केही जबहरू गरिसकेपछि म पिएचडी गर्छु भनेर पनि फेरि आएँ। अनि त्यति बेला एकजना बाँसुरी वादक साथी हुनुहुन्थ्यो, मित्र मगर भन्ने। मित्र मगरले ल दिदी आउनुहोस्, हाम्रो दोहोरी साँझ छ, हामी यस्तो यस्तो गर्छौँ, म तपाईँलाई सिकाउँछु, रमाइलो छ भनेर भन्नुभयो। अनि बल्ल थाहा पाएँ दोहोरी कस्तो कवितात्मक, कस्तो एकदमै ठुलो क्षमता चाहिने कला हो। अनि त्यसैको बारेमा म अध्ययन गर्छु भनेर गएँ। गीत गाउँछु भनेर सोचेकै थिएन, कहिले पनि सोचेको थिएन म गीत गाउन सिक्छु भनेर। तैपनि साथीहरू गाउँमा लाँदाखेरि जबरजस्ती ल अब तपाईँको पालो भन्नु भएपछि मलाई गीत गाउन लगाए। अनि अचानक त्यसरी गाउन लगाएपछि मैले गाउन सक्ने रहेछु, आफूलाई पनि कति अचम्म लाग्यो, तपाईँ कल्पना गर्नुहोला। अनि अहिले सिकेर एउटा छोटो लोकगीत गाउन चाहन्छु। यो लोकगीत मेरो साथी छन्द थापाले गाउनुभएको छ, हामी युकेमा बस्दाखेरि। यसको बोल दर्पण छायामा।